नमस्कार। नेपाली साहित्य संसारको फेसबुक पेजबाट लाइभ म पुनः लामो समयपछि फेरि उपस्थित भइसकेको छु र यहाँहरूलाई हार्दिक स्वागत गर्न म आतुर भइसकेको छु र लाग्छ मलाई यहाँहरूले समय हेरेर आफ्नो घडीमा समय हेरेर बसिराख्नु भएको छ, हाम्रो कार्यक्रमको प्रतीक्षा गरिराख्नु भएको छ भन्ने आशाका साथ म पुनः आज लामो समयपछि फेरि यहाँहरूमा जोडिन पाउँदाखेरि कता कता मनमा खुसी पनि लागिरहेको छ। परिस्थितिले गर्दा कहिलेकाहीँ सोचे जस्तो समय हुँदैन र समयको पाबन्दीले गर्दा धेरै समयसम्म पछि पर्नुपर्ने पनि हुँदो रहेछ। सोही मुताबिक म एक महिनाको लुकाइपछि भनौँ न हराएपछि म पुनः आज जोडिएको छु यहाँहरूकै माया ममताले गर्दाखेरि। र आजको यस कार्यक्रममा म यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र मेरो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र आज कार्यक्रमको पहिलो कोसेली स्वरूप मैले कार्यक्रमको ढोका उगारिसकेपछि लोचन फुलको थुङ्गाजीले आफ्नो सिर्जना सम्प्रेषण गर्नुभएको छ। मैले उहाँको सिर्जनालाई वाचन गर्नतर्फ गइरहेको छु। रङ्गीन यो लोभलाई शुभकामना, रङ्गीन यो लोभलाई शुभकामना, क्रान्तिकारी सोचलाई शुभकामना, हर्ष र उल्लासमय जिन्दगी बनोस्, हर्ष र उल्लासमय जिन्दगी बनोस्, प्राणी सबै थोकलाई शुभकामना, प्राणी सबै थोकलाई शुभकामना, क्रान्तिकारी सोचलाई शुभकामना, सधैँ मुस्कुराइरहुन् बेली चमेली, सधैँ मुस्कुराइरहुन् बेली चमेली, झलमल्ल ओजलाई शुभकामना, झलमल्ल ओजलाई शुभकामना, प्राणी सबै थोकलाई शुभकामना। नरुनु नेपाल आमा देश बन्दैछ, नरुनु नेपाल आमा देश बन्दैछ, हजुरको कोखलाई शुभकामना, हजुरको कोखलाई शुभकामना, झलमल्ल ओजलाई शुभकामना। माया प्रेम सद्भाव सधैँ बाटिरहँ, माया प्रेम सद्भाव सधैँ बाटिरहँ, झगडालु ती रोषलाई शुभकामना, झगडालु ती रोषलाई शुभकामना, हजुरको कोखलाई शुभकामना। आयो दीपावली उत्साह उमङ्ग छ, आयो दीपावली उत्साह उमङ्ग छ, समकालीन विरोधलाई शुभकामना, समकालीन विरोधलाई शुभकामना, झगडालु ती रोषलाई शुभकामना। लोचन फुलको थुङ्गाजीले सम्प्रेषण गर्नुभएको मिठो गजलको लागि यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी मेरो कमेन्ट बक्समा परेको छ गजल। गजलकार हुनुहुन्छ रमेश भट्टराई सर। गधुली साँझ तर्केर निष्पष्ट तलाई छुन्छ, गजुली साँझ तर्केर निष्पष्ट तलाई छुन्छ, रातका तारा गनेरै मिरमिरे बिहान हुन्छ, रातका तारा गनेरै मिरमिरे बिहान हुन्छ। जुन चुहेको रात धारामा बर्सेको शीतलाई, जुन चुहेको रात धारामा बर्सेको शीतलाई, कालान्तरसम्म साथ दिन मेरै नयन रुन्छ, कालान्तरसम्म साथ दिन मेरै नयन रुन्छ, रातका तारा गनेरै मिरमिरे बिहान हुन्छ। जीवनसङ्गी छाया, जीवनसङ्गी छाया मध्याह्नमा समर्पित हुँदै, जीवनसङ्गी छाया मध्याह्नमा समर्पित हुँदै, कहिल्यै साथ नछोड्ने यहाँ बाचा कसम बुन्छ, कहिल्यै साथ नछोड्ने यहाँ बाचा कसम बुन्छ, कालान्तरसम्म साथ दिन मेरै नयन रुन्छ। मानिसको जीवन यही हो समग्रमा दिन नै, मानिसको जीवन यही हो समग्रमा दिन नै, मनको वेदना त आखिर यहाँ कसले सुन्छ, मनको वेदना त आखिर यहाँ कसले सुन्छ, कहिल्यै साथ नछुन्ने यहाँ बाचा कसम बुन्छ। यहाँ जसले बुझ्छ जीवनको सारा यथार्थमा, यहाँ जसले बुझ्छ जीवनको सारा यथार्थमा, सांसारिक मोह त्यागी पीडा रोदन चुम्छ, सांसारिक मोह त्यागी दुःख पीडा रोदन चुम्छ, मनको वेदना त आखिर यहाँ कसले सुन्छ। रमेश भट्टराई लिस्बोन पोर्तुगल रहनुहुन्छ हाम्रा गजलकार।
आदरणीय गुरु रमेश भट्टराई सरलाई मिठो गजलको लागि पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अलख निरञ्जन लोहारजीले गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु। बहरे मुतकारिब मुजाहफ, बहरे मुतकारिब मुजाहफ भनेर लेख्नु भएको छ। त्यसपछि गजल। ममाथि पहाडै झरे झैँ भयो, ममाथि पहाडै झरे झैँ भयो, सधैँको म एक्लो परे झैँ भयो, सधैँको म एक्लो परे झैँ भयो। बिउझाउन तिर्खा मिलेको नहुँ, बुझाउन तिर्खा मिलेको नहुँ, ती प्यासी किनारा तरे झैँ भयो, ती प्यासी किनारा तरे झैँ भयो, सधैँको म एक्लो परे झैँ भयो। बलात्कार गर्दै इमान्दारिता, बलात्कार गर्दै इमान्दारिता, उसैले किटानी गरे झैँ भयो, बलात्कार गर्दै इमान्दारिता, उसैले किटानी गरे झैँ भयो। नपाकेर मिठो कहाँ हुन्छ है, नपाकेर मिठो कहाँ हुन्छ है, बिसौलो बिउ नै झरे झैँ भयो, बिसौलो बिउ नै छरे झैँ भयो, उसैले किटानी गरे झैँ भयो। डराउँछ साना तिना घाउले, डराउँछ साना तिना घाउले, उबाटै त मृत्यु डरे झैँ भयो, उबाटै त मृत्यु डरे झैँ भयो। बिसौलो बिउ नै छरे झैँ भयो, बिसौलो बिउ नै छरे झैँ भयो, उबाटै त मृत्यु डरे झैँ भयो भनेर एकदमै मिठो समय सान्दर्भिक गजल सम्प्रेषण गर्नुभयो अलख निरञ्जन लोहारजी। यहाँलाई पनि म मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु मिठो गजलको लागि। शीर्षक प्रिय कवि भनेर रमेश भट्टराई सरले ललितपुर नेपाल हाल लिस्बोन पर्तुगलबाट सम्प्रेषण गर्नुभएको कविता मेरो कमेन्ट बक्समा परेको छ। म तिम्रा कविता सुन्दै आएको छु, म तिम्रा कविता सुन्दै आएको छु, केही दशकदेखि जहिलेदेखि म कविता र कविताको सामिप्य सर्दैछु, साधन र प्रविधिको पहुँचमा छु, भानुभक्तदेखि अहिलेसम्मका उनै कथा व्यथा रोदन पीडा, राग विराग हर्ष विस्मात माया प्रेम बलात्कार र चित्कारका कथा उस्तै उस्तै लाग्छन् तिम्रा कविता। कहिले आउँछ तिम्रो कवितामा नयाँ चेतना, कवितामा कवित्व चेतना आओस्, जीवनका भोगाई र घटनाक्रममा कतिन्जेल बाँच्छ तिम्रो लेखाई, भोगाई र घटनाको अन्त्यसँगै लेखाइले पूर्ण विराम नलियोस्। प्रिय कवि, एक पिँढी अघिका कवि र कविताको सम्झना झल्काइदिन्छौ, न्यास्रो मेटाइदिन्छौ, तिर्सना मेटाइदिन्छौ। भोलि आउने कवि र कविताले तिमी पनि हराउँछौ कि डर लाग्छ। मेरो चाहना हो 9 लाख तारा मध्यको ध्रुव तारा नै रहनु। भानुभक्त, देवकोटा, भूपी शेरचन, लेखनाथ आदि कविहरूका कविताले जस्तै तिम्रो कविताले युग बोलोस्, युगान्तरसम्म नेपाली साहित्य आकाश ढाकोस्। कालजयी आवाज बनेर नारायण गोपाल, हरिदेवी कोइराला, जीवन शर्मा, दिलमाया खाती र आदिका गीत सङ्गीत भएर जनमानसमा गुन्जिरहोस्। भरियाले भारी बिसाए सँगैको सुस्केरामा, भरियाले भारी बिसाए सँगैको सुस्केरामा, हलिदाईले लिएको अनौको सहारामा, लखतरान लम्पट बाउसे आलीको अडेससँगै मुक्तिको गीत गाउँदै उन्मुक्तिको सपना बोकेर बिहानीको किरणसँगै जुरमुराउँदै बिउजियोस्। तिमीले मैले जस्तै भावीले पनि तिम्रा कविताको आवाज यो आकाशमा तरङ्गित बनाउन्। व्यथिति विसङ्गति विरुद्धको आवाजले कमैया छाउपडी देवकी गरिब सर्वहाराको मुक्तिको गीत गाउँदै आकाशको चन्द्रमा, 9 लाख तारा, भुवनको सूर्य, क्षितिजको इन्द्रेणीले जस्तै सहाराको दीप छरोस्, मनको वेदनाको गीत बनोस्, जीवन जिउने कल्पनाको भावना बनेर सुसेल्दै सुसेल्दै अजर अमर हुँदै अजय रहोस्। प्रिय कवि, बन्द कोठाको आँखी झ्यालबाट संसार अवलोकन गर्ने तिम्रा कविता, तिमी स्वयं यति बेला बन्द कोठामा रुमलिएका छौ एक जमातको पर्खाइमा, आगन्तुक तिम्रो अनुमतिको अपेक्षामा पर्खँदै गर्दा तिम्रो उपेक्षाले सक्षमतालाई पर्खिरहन नपरोस्। तिम्रो जीवन खुल्ला पुस्तक त्यही भरिभराउ पुस्तकबाट एक एक पाना पल्टाउँदै गर्वका साथ छाती फुलाएर तिम्रो उचाइ सगरमाथाको शिरसँगै नापोस्, कोइली मालश्रीको सुमधुर धुन पाओस्, त्यही धुनसँगै डाँफे मयूरको नृत्याङ्गना बनोस्। शालीनतामा रारा मुगु फेवा बीचको गहिराईमा नारायणी विचारको सुन्दरतामा पाखाभरि लहरिएका पुष्पलतिका लाली गुराँस, स्वच्छन्दतामा नाङ्गो पहाडको इज्जत सेतो च्यादर छङ्गाउँदै झरेका झरना, कलकलाउँदै बगेका नदी, बहेली खेल्ने सुसेली, तरङ्गित ध्वनिको धुनसँगै युगान्तरसम्म प्रिय कवि र कविता बाँचिरहोस्। सिङ्गो जीवनको स्वरूप तिमी, सर्वाङ्ग कविताको भाव तिमी नै रहोस् भनेर एकदमै राम्रो मिठो लामो कविता सम्प्रेषण गर्नुभयो रमेश सरले। मिठो कविताको लागि मैले रमेश सरलाई पुनः नमन र आभार व्यक्त गर्न चाहन्छु। गजल सम्प्रेषण गर्नुभएको छ, खुसी लाग्यो। गीताजी पनि हङकङमै बस्नु हुँदो रहेछ, म पनि हङकङमै बस्छु। आज पुनः हङकङ स्रष्टाको गजल वाचन गर्न पाउँदाखेरि मलाई हर्ष विभोर भएको छ। मनभरि गरुङ्गो भारी बोके पनि ओठमा मुस्कुराउने पर्ने बाध्यता मेरो रहेको छ। यहाँले बुझिरहनु भएको छ, अन्यथा लिनुहुने छैन। गीता अधिकारीजीको गजल म वाचन गर्नतर्फ गइरहेको छु। मेरा मित्र सीता घिमिरे पौड्यालजीले पुनः राखिदिनु भयो, आभार व्यक्त गर्न चाहन्छु सीताजीप्रति। वचनको घाउमा आँसुको मलम लगाउनुपर्छ, वचनको घाउमा आँसुको मलम लगाउनुपर्छ, अब हामीले आँसु पिएर दबाई बनाउनुपर्छ, अब हामीले आँसु पिएर दबाई बनाउनुपर्छ। तिमी हर रात यसै गरी सम्झना पठाइराख्नु, तिमी हर रात यसै गरी सम्झना पठाइराख्नु, मैले सम्झनाको सिरानी लगाई निदाउनुपर्छ, मैले सम्झनाको सिरानी लगाई निदाउनुपर्छ, अब हामीले आँसु पिएर दबाई बनाउनुपर्छ। पत्थरले हिर्काएको सिसालाई फुटाए जसरी, पत्थरले हिर्काएको सिसालाई फुटाए जसरी, त्यो दिल फुटाउनलाई वचनले हिर्काउनुपर्छ, यो दिल फुटाउनलाई वचनले हिर्काउनुपर्छ, मैले सम्झनाको सिरानी लगाई निदाउनुपर्छ। तिमीलाई हेर्नु परे आँखा बन्द गरे पुग्छ, आफूलाई हेर्न ऐनामा आँखा पुर्याउनुपर्छ, तिमीलाई हेर्नु परे आँखा बन्द गर्नुपर्छ, आफूलाई हेर्न ऐनामा आँखा पुर्याउनुपर्छ, यो दिल फुटाउनलाई वचनले हिर्काउनुपर्छ। जिन्दगीलाई जिन्दगी जस्तो गराउन पनि, जिन्दगीलाई जिन्दगी जस्तो गराउन पनि, घरि बेसरी रुनुपर्छ, घरि मुस्कुराउनुपर्छ, घरि बेसरी रुनुपर्छ, घरि मुस्कुराउनुपर्छ, आफूलाई हेर्न ऐनामा आँखा पुर्याउनुपर्छ। गीता अधिकारी हङकङका हाम्रा स्रष्टाले सम्प्रेषण गर्नुभएको मिठो गजलको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र गीताजीलाई पनि म अनुरोध गर्न चाहन्छु, गुल्मेली अनलाइन टिभी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेसबुक पेजलाई लाइक गरिदिनु होला। मैले हजुरको गजललाई सोमबार त्यहाँ राख्नेछु एडिट गरेर। सबैको गजल, कविता, कथा, मलाई अहिले भन्न सबै आएन, सबै यहाँले पठाउनुभएका सिर्जनाहरूलाई मैले एकमुष्ट गरेर एउटा कार्यक्रम एडिट गरेर मैले सोमबार गुल्मेली अनलाइन टिभीमा राख्नेछु र यहाँहरूलाई एउटा जानकारी पनि गराउन चाहन्छु। गुल्मेली अनलाइन टिभी युट्युब च्यानललाई मैले सर्टकटमा लेखेको छु अहिले गो टिभी भनेर, सायद गो टिभी भन्दा आएन भने गुल्मेली अनलाइन टिभी भनेर सर्च गर्नुहोला, आउँछ। लोगोमा, प्रोफाइल पिक्चरमा मैले गुल्मेली अनलाइन टिभी नै राखेको छु, पुरानै लोगो छ, त्यसलाई हेरेर लाइक सब्सक्राइब गरिदिनु होला। र फेसबुक पेज गुल्मेली अनलाइन टिभी नै छ, त्यसलाई पनि लाइक गरिदिनु हुन म अनुरोध गर्दछु। टङ्क चन्द सरले गजल सम्प्रेषण गर्नुभएको छ, म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु। हेर्नुहोस् पूर्णिमाको, हेर्नुहोस् पूर्णिमाको जुन जस्तै छर्लङ्ग छु, हेर्नुहोस् पूर्णिमाको जुन जस्तै छर्लङ्ग छु, मानौ सुन पसलको सुन जस्तै छर्लङ्ग छु, मानौ सुन पसलको सुन जस्तै छर्लङ्ग छु। ज्ञान साधना र स्वविवेकको कुरा न हो, ज्ञान साधना र स्वविवेकको कुरा न हो, सुन्नुहोस् सङ्गीतको धुन जस्तै छर्लङ्ग छु, सुन्नुहोस् सङ्गीतको धुन जस्तै छर्लङ्ग छु, मानौ सुन पसलको सुन जस्तै छर्लङ्ग छु। प्रमाणित गरिरहनु पर्दैन महाशयहरू, प्रमाणित गरिरहनु पर्दैन महाशयहरू हो, मेरो वंशज भिरकुटीको खुन जस्तै छर्लङ्ग छु, मेरो वंशज भिरकुटीको खुन जस्तै छर्लङ्ग छु, सुन्नुहोस् सङ्गीतको धुन जस्तै छर्लङ्ग छु। विज्ञानको कला हो जे पनि हुन सक्छ यो देशमा, विज्ञानको कला हो जे पनि हुन सक्छ यो देशमा, खबरदार चुम्बकीय गुण जस्तै छर्लङ्ग छु, खबरदार चुम्बकीय गुण जस्तै छर्लङ्ग छु, मेरो वंशज भिरकुटीको खुन जस्तै छर्लङ्ग छु। पढ्नुहोस् लेख्नुहोस्, पढ्नुहोस् लेख्नुहोस् धित मरुन्जेल अब, हरेक भित्ता भित्तामा चुन जस्तै छर्लङ्ग छु, हरेक भित्ता भित्तामा चुन जस्तै छर्लङ्ग छु, खबरदार चुम्बकीय गुण जस्तै छर्लङ्ग छु भनेर एकदमै मिठो गजल सम्प्रेषण गर्नुभयो टङ्कचन्द सरले। मिठो गजलको लागि म पुनः आभार व्यक्त गर्न चाहन्छु टङ्कचन्द। यसै गरी मेरो कमेन्ट बक्समा गजल प्राप्त भएको छ। गजलको नम्बर छ 261। सायद गजलकारले आफ्ना गजलहरूलाई नम्बर दिइराख्नु भएको छ जस्तो मलाई आभास भइरहेछ। म उहाँको गजल गाउनतर्फ गइरहेको छु र उहाँको नाम मैले अन्त्यमा उच्चारण गर्नेछु। देख्दैछु आज उमङ्ग बेग्लै, देख्दैछु आज उमङ्ग बेग्लै, पुरानै हो कि प्रसङ्ग बेग्लै, पुरानै हो कि प्रसङ्ग बेग्लै, मुहार किन बल्यो धपक्कै, मुहार किन बल्यो धपक्कै, देख्दैछु खुसी अजङ्ग बेग्लै, देख्दैछु खुसी अजङ्ग बेग्लै, पुरानै हो कि प्रसङ्ग बेग्लै, पाउहरू छन् कपास जस्तै, पाउहरू छन् कपास जस्तै, तर अङ्ग अङ्ग तरङ्ग बेग्लै, तर अङ्ग अङ्ग तरङ्ग बेग्लै, देख्दैछु खुसी अजङ्ग बेग्लै। सत्कार गर्न तयार देख्छु, सत्कार गर्न तयार देख्छु, सजेका ध्वजा पतङ्गा बेग्लै, सजेका ध्वजा पतङ्ग बेग्लै, छ अङ्ग अङ्ग तरङ्ग बेग्लै, युगौँ पछिको मिलन कुरे जस्तो, युगौँ पछिको मिलन कुरे जस्तो कुरे झैँ, युगौँ पछिको मिलन कुरे झैँ, म दङ्ग देख्छु बेढङ्ग बेग्लै, म दङ्ग देख्छु बेढङ्ग बेग्लै, सजेका ध्वजा पतङ्गा बेग्लै। कदमहरू छन् अति मिलेका, कदमहरू छन् अति मिलेका, बज्यो कि मनमा मृदङ्ग बेग्लै, बज्यो कि मनमा मृदङ्ग बेग्लै, म दङ्ग देख्छु बेढङ्ग बेग्लै। बन्ने होलाको शिकार कुन्नी, बन्ने होलाको शिकार कुन्नी, देख्दैछु शिरमा भुजङ्ग बेग्लै, देख्दैछु शिरमा भुजङ्ग देख्दैछु शिरमा भुजङ्ग बेग्लै। वेद प्रसाद ढुङ्गेल विपिन अगस्ती भनेर लेख्नुहुन्छ। 2075 6/24 मा फिक्कल इलाममा सिर्जना गर्नुभएको गजल हामीलाई सम्प्रेषण गर्नुभयो र हामीले वाचन गर्ने अवसर पायौँ। एकदमै अहोभाग्य ठानेको छु मिठो गजलको लागि। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पुनः पुनः मेरो हातमा कविता परेको छ, मेरो हातमा यानि कि कमेन्ट बक्समा कविता परेको छ र म कविता वाचन गर्नतर्फ लाग्दैछु। बलात्कारी नियति, सम्झना काफ्लेजीले सम्प्रेषण गर्नुभएको बलात्कारी नियति शीर्षकको कविता म वाचन गर्नतर्फ लाग्दैछु। अनादि अनादि कालदेखि स्वर्ग र मर्त्यका आकाश र धरतीका, अनादि अनादि कालदेखि स्वर्ग र मर्त्यका आकाश र धरतीका अनगिन्ती कथाहरू इतिहासका पानाहरूमा धर्म, वेद र पुराणका उपकथाहरूमा जोडिएका फुदा र बुँदाहरूमा बारम्बार दोहोरिँदै पुनः पुनः भट्याइँदै बयान गरिँदै बखान गरिएको सत्य बलात्कृत हुनु मेरो नियति। बार बार बलात्कृत हुँदै कतै पुजिँदै त कतै लत्याइँदै म पतिव्रता वृन्दा, म नारी, म बलात्कारको पात्र, मैले बलात्कृत हुनु मेरो नियति। देवताहरूको विलासी जीवनको जगेडा हुनुपर्छ। जालन्धर बलियो छ, वृन्दाले स्वयं भगवानबाट नै बलात्कृत हुनैपर्छ। सुन्दरी अहिल्या हुन् कि ऋषिपत्नी गौतमी हुन्, देवताहरूले यौवनको रसपान गर्नपर्छ। किन भन्ने प्रश्न नगरेकै बेस। बलात्कृत हुनु नारीको नियति हो, नियति। तपस्वीहरू पवित्र हुन्छन् भनिन्छन्। विश्वामित्र पवित्र ऋषि भएर नै पवित्रहरू कन्याहरूको यौवन रसापान गर्छन् अनि जन्माउँछन् शकुन्तलाहरू। चराहरूले खाना खुवाएर जीवन रक्षित मेनकाका छोरी शकुन्तलाहरू। बलात्कृत कुन्ती कलिलै उमेरमा प्रभावशाली सूर्यको सन्तानकी आमा भइदिन्। आमाको बाध्यता बुझ्दैनन् युधिष्ठिर, आमालाई श्राप दिन्छन्, किनभने बलात्कृत हुनु नारीको नियति। मिथकहरूको के कुरा, आफूले कहिल्यै नदेखेका, सुनाइएका, नपढाइएका, पिलाइएका लागु पदार्थ जस्तै दन्त्य कथाहरूले झपक्क छोपेको खिया परेर विदीर्ण मस्तिष्कले एउटै कुरा सोचिरहन्छ, बलात्कृत हुनु नारीको नियति। आमा पनि त नारी हो, दिदी बहिनी छोरी पनि नारी। अर्काका छोरीलाई बलात्कारी मनले हेर्नेहरूको सडेको दिमागले आमालाई कसरी हेर्दो हो? नारी उसको भोग मात्र सम्झनेलाई पशु भनेर पशुको अपमान कसरी गरौँ? राक्षस पनि बलात्कारी थाहा भएन, बरु राक्षसहरू त अपहरण गरे पनि अशोक वाटिकामा सुरक्षित राखेर प्रेमको अनुनय गर्थे। यो राक्षस अनि पशुभन्दा नीच जातिको मान्छे भनेर जनावर सुकिलो मुकुन्डो भिर्दै बलात्कारको खेती फलाउँछ। सभ्य मानिने समाजमा बलात्कारी छाती फुलाएर हिँडिरहन्छ अर्को शिकारको खोजीमा। धर्म र पापको दुहाई दिने आमालाई देवी भनेर मान गर्ने समाजका ठेक्केदारहरू, आँखा चिम्लेर बस, कान थुनेर बस, बस नहेर, नसुन, नबुझ। जोसुकै बलात्कृत हौन्, बलात्कृत हुनेलाई दण्ड देऊ, किनभने बलात्कृत हुनु नारीको नियति। आज सुस्त मनस्थितिकी एउटी नारी सङ्गिनी सुई लगाई माग्छे दर्जनौं दानवहरूको यौन पिपासा शान्त पार्न पटक पटक बलात्कृत भइदिन्छे। अह, बोल्दैन कसैलाई त्यो अमानवीय कुकृत्यले। आत्मा मरेको देशमा, मुर्दाहरूले सास फेरेको त्यो समाजमा सबै नारीहरू बलात्कृतका लागि, सबै नारीहरू बलात्कारीका लागि शरीरभरि योनिहरू र स्तनहरू उमारेर अत्याचार, अनाचार, व्यभिचार खेप्नै पर्ने नियति अस्तित्वमा पर्खेका हुन्छन्। मेरो देशका नारीहरू, आऊ अब आफ्नो रक्षा गर्न उठौँ। मेरो शरीर मेरो खटन भनौँ। आफूलाई कमजोर नठानेर बलात्कारी दैत्यलाई ठाउँको ठाउँ ठहरै मार्ने जुक्ति खोजौँ। यो देशका शासकहरू, बलात्कारी तिम्रो मान्छे, तिम्रो छोरा, तिम्रो भाइ, अब भन्न छोड, जोसुकै होस् बलात्कारी अब नजोगाऊ, बलात्कारीलाई फाँसी देऊ, बलात्कारीलाई फाँसी देऊ भन्दै एकदमै मिठो कविता, समय सान्दर्भिक कविता सम्प्रेषण गर्नुभयो सम्झना काफ्लेजीले बलात्कारी नियति शीर्षकमा। आभार व्यक्त गर्न चाहन्छु सम्झना काफ्लेजीप्रति, समय सान्दर्भिक कविता रच्नु भएकोमा पुनः आभार व्यक्त गरेँ। र यसै गरी छिरिङ शेर्पा अविरलजीले कविता सम्प्रेषण गर्नुभएको छ र शीर्षक राख्नु भएको छ गरिब सडक भनेर राख्नु भएको छ। माफी चाहन्छु, मेरो स्वास्थ्यमा गडबडी भएकोले बेला बेलामा खोक्ने के के हुने भइरहेको छ, यहाँले बुझ्नु भएकै छ। शीर्षक गरिब सडक भनेर राख्नु भएको छ छिरिङ शेर्पाजीले। म कविता वाचन गर्नतर्फ लाग्दैछु।
जताततै भत्किएको, जताततै च्यातिएको, जताततै भत्किएको, जताततै च्यातिएको, चिरा चिरा भएका छन् चर्किएको सम्बन्ध जस्तै, बिग्रिएको मनस्थिति जस्तै, च्यातिएको मन जस्तै, भत्किएको जीवन जस्तै, खाल्डा खुल्डीहरूले विक्षिप्त बनेका छन् गरिब झुपडीसम्म पुग्ने गरिब सडकहरू। सडकमा बनेका छन् पोखरीहरू, यात्रीहरू बनेका छन् पौडीबाज खेलाडी। सायद दसैँ नजिकिएर होला टुलटुल गरेर भए पनि लाज छोप्न चाहन्छन्, टालटुल गरेर भए पनि लाज छोप्न चाहन्छन्। गरिब सडक टालो लगाएर भए पनि आफू नयाँ भएको अनुभूति गर्न चाहन्छन्। त्यसैले त रातारात सडकहरू सिँगार गरिरहेको देख्छु। नयाँ बिहानीसँगै नयाँको अनुभूत गर्न सकोस्, भिआइपीहरू गरिब जनताको भिड सजिलै छिचोल्न सकोस्। सडक भत्किए पनि, टालेर भए पनि, सिलाएर भए पनि गरिबले धनीको अनुभूति गर्न सकोस्। खाल्डा पुरेर भए पनि जिन्दगीको राजमार्गमा अनवरत यात्रा गर्न सकोस् गरिब झुपडीहरूमा भनेर अहिलेको यथार्थलाई सिर्जित गर्नुभयो। छिरिङ अविरलजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो कविताको लागि। दीपक शर्माजीले सम्प्रेषण गर्नुभएको कविता परेको छ। म कविता वाचन गर्नुतर्फ लाग्दैछु। म एक खुल्ला ऐना हुँ, अगाडि बसेर मलाई हेर्ने गर। जसरी हेरिन्छ मलाई त्यसरी नै म प्रस्तुत हुन्छु। म एक खालको ऐना हुँ, म एक खुल्ला ऐना हुँ। सानो सानो कुरामा खुसी खोज्ने, सानो सानो कुरामा खुसी खोज्ने, सानो सानो कुरामा मन दुखाइदिने म एक खुल्ला ऐना हुँ। खुसी पनि आफैमा, दुखी पनि आफैमा सीमित छ। जीवनमा पाउन नसकेको कुरा हाम्रा भाग्य भएर चिनिन्छन्। जीवनमा पाएका कुरा हाम्रा नस्यरता नहुँदै बिलिन्छन्। म एक खुल्ला ऐना हुँ भनेर कविता सम्प्रेषण गर्नुभयो दीपक शर्मा सरले। मिठो कविताको लागि म यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। लिएर जङ्गल बसी लड्दा सिक्यौ के भन, भोको पेट लिएर जङ्गल बसी लड्दा सिक्यौ के भन, आफै मुख्य भएर यो मुलुकमा कस्तो सिकायौ गुण, आफै मुख्य भएर यो मुलुकमा कस्तो सिकायौ गुण, कसका निम्ति लडाइँ भो समरमा के हात पर्यो पार्यौ भन, कसका निम्ति लडाइँ भो समरमा के हात पार्यौ भन, आफ्नै सोच रहेछ तुच्छ बुझियो नाङ्गो भयो जीवन, आफ्नै सोच रहेछ तुच्छ बुझियो नाङ्गो भयो जीवन भनेर एकदमै मिठो आऊ यता आऊ, मिठो सिर्जना हामीलाई सम्प्रेषण गरिदिनु भयो। यथार्थपरक छ, देखिरहेको छ, सबैले देखेकै छौँ, कसैले भोगेकै छन्। अरूलाई नङ्ग्याउँछु भन्दा आफै नङ्गिनेहरू धेरै छन् हाम्रो देशमा। त्यसैले यथार्थपरक सिर्जनाको लागि म राधा रमाजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। राधा म्याम फेरि पनि कविता फेरि पनि भन्नुहुन्छ, फेरि पनि होइन दीपक सर, पटक पटक पठाउनुहोस्, म वाचन गरेरै छोड्छु। चाहे कार्यक्रमले दसैँ किन नबजाओस्, 10 बजाए पनि म यहाँहरूको सिर्जना छोडेर जाने छैन। बरु मेरो सहकर्मी मित्रको म एक दुईवटा गाली खाउँला, यहाँहरूका सिर्जनालाई मैले देखेसम्म मैले छोडेर जाने छैन भन्ने मैले बाचा कसम बाँधेको छु यहाँहरूसँग। बरु मैले वाचन गर्दाखेरि केही गल्ती भयो, अलिकति मिलेन भने त्यसलाई मिलाएर बुझिदिनु होला। कहिलेकाहीँ परिस्थितिले मिल्दैन, कहिले स्वास्थ्यले मिल्दैन, कहिले वाचन गर्दाखेरि लय मिल्दैन, कहिले शब्द उच्चारण गर्दा नमिल्नु सक्छ। त्यसको लागि म पहिले नै यहाँहरूसँग माफी माग्छु। मानव हुँ, गल्ती त भइहाल्छ, सुधारी जाने मेरो क्रम रहेको छ। त्यसैले रचनात्मक सुझावहरू दिनुहोला, म आभार हुनेछु र यहाँहरूप्रति आभार व्यक्त गर्नेछु। दीपक शर्मा सरले कविता फेरि पनि भनेर पठाउनु भएको कविता म वाचन गर्दैछु। मैले उनको पीडा मेरो पीडा भन्दा, मैले उनको दुःख मेरो दुःख ठान्दा, मैले उनको पीडा मेरो पीडा भन्दा, मैले उनको दुःख मेरो दुःख ठान्दा, कहाँबाट ममा नि वज्र पर्यो, घाइते भए म अनायासै दुःख।
पाएर चोट सहे त्यही भएर त म बाँचेको छु। तिमीले जति गाली गरे पनि कतै कतै मेरो निन्दा गरे नि त्यही सुनेर म हाँसेको छु। तिमीले जति धोका दिए नि सहन सक्ने भएर त बाँचेको छु। दीपक शर्मा भनेर लेख्नुहुन्छ। दीपक सरले आफ्नो ठेगाना खुलाउनु भएको छैन। जे होस्, हाम्रा दीपक सरले पठाउनु भएको फेरि पनि कविताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो उहाँको दोस्रो कविता हो, त्यसैले फेरि पनि भन्नुभएको हो। हार्दिक आभार व्यक्त गर्न चाहन्छु दीपक शर्माप्रति। मिठो कविता बिदा माग्छु, तर पनि मैले कुनै पनि स्रष्टाको सिर्जनालाई छुट्याएर जाने मेरो बानी छैन। गजल 2 विषय 3 पठाउनु भएको छ टङ्क चन्द सरले। 2 बेसी 3 भनेर बुझ्नुहुन्छ यहाँले, आफू त पुरानो मान्छे, त्यसैले म 2 विषय 3 भने। अगोरी ती रातहरू सम्झिएर रोएँ आज, अगोरी ती रातहरू सम्झिएर रोएँ आज, मुटु घोच्ने बातहरू सम्झिएरै रोएँ आज, मुटु घोच्ने बातहरू सम्झिएरै रोएँ आज। रोदनका भेलहरू उसको पाउमा राख्दा, रोदनका भेलहरू उसको पाउमा राख्दा, उल्टे सुल्टे लातहरू सम्झिएर रोएँ आज, उल्टे सुल्टे लातहरू सम्झिएर रोएँ आज, मुटु घोच्ने बातहरू सम्झिएर रोएँ आज। बहार ल्याई यो जवानी उसकै वनमा फुल्दा, बहार ल्याई यो जवानी उसकै वनमा फुल्दा, मिल्काएको खातहरू सम्झी रोएँ आज, मिल्काएको खातहरू सम्झी रोएँ आज, उल्टे सुल्टे लातहरू सम्झी रोएँ आज। उमङ्गका नयाँ दिन हेर्ने जिन्दगीमा, उमङ्गका नयाँ दिन हेर्ने जिन्दगीमा, कल्पनाका चाहतहरू सम्झी रोएँ आज, कल्पनाका चाहतहरू सम्झी रोएँ आज, मिल्काएको खातहरू सम्झी रोएँ आज। शून्यबाट उठेका ती नयाँ प्रभातलाई, शून्यबाट उठेका ती नयाँ प्रभातलाई, मिरमिरेको घातहरू सम्झी रोएँ आज, मिरमिरेको घातहरू सम्झी रोएँ आज, कल्पनाका चाहतहरू सम्झी रोएँ आज। टङ्क चन्द सर न्युयोर्क अमेरिकामा बस्नुहुन्छ। उहाँलाई मिठो गजल 2 विषय 3 को लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रा आदरणीय दर्शक, नियमित स्रष्टा एवं दर्शक र पौडेल विमोचजीलाई मैले अघि भनेको थिएँ, उहाँले भनेको एकदम मान्नुहुन्छ, आज्ञाकारी पनि हुनुहुन्छ, आभार व्यक्त गर्न चाहन्छु। पौडेल विमुन्स भनेर उहाँले एउटा सिर्जना बुलन्दी सिर्जना पठाउनु भएको छ। भन भन दुनियाँ सत्य के हो चिनेर, भन भन दुनियाँ सत्य के हो चिनेर, बुझ्न बुझ बुझ्न दुनियाँ मर्म के हो भनेर, बुझ्न बुझ बुझ्न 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 दुनियाँ मर्म के हो भनेर, भन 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 दुनियाँ सत्य के हो चिनेर, बुझ्न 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 दुनियाँ मर्म के हो भनेर, नयन ती सब बन्द गर्न छाड उगार, नयन ती सब बन्द गर्न छाड उगार, जति पनि अति दुष्ट मिल्छन् ती लगार, जति पनि अति दुष्ट मिल्छन् ती लगार, बुझ्न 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 दुनियाँ मर्म के हो बुझेर, वचन तिनी बुलन्द सत्य चिनेर छाड, वचन तिनी बुलन्द सत्य चिनेर छाड, असत वचन गर्ने क्षुद्र जिब्र लतार, असत वचन भर्ने क्षुद्र जिब्र लतार। कविताको थोरै अंश मिले वाचन गर्नुहोला भन्नुभएको छ। मैले खै कसरी वाचन गरेँ, यहाँले मिलाएर बुझिदिनु होला। कविता रहेछ, म अझ एकपटक दोहोऱ्याउन चाहन्छु। भन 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 दुनियाँ सत्य के हो चिनेर, बुझ्न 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 दुनियाँ मर्म के हो बुझेर, नयन ती सब बन्द गर्न छाड उगार, नयन ती सब बन्द गर्न छाड उगार, जति पनि अति दुष्ट मिल्छन् ती लगार, वचन अनि बुलन्द सत्य चिनेर छाड, असत वचन गर्ने क्षुद्र जिब्र लतार भनेर सम्प्रेषण गर्नुभयो। वाचनमा अलिकति कठिनाइ आयो, मिठो कविताको लागि, कवितांशको लागि मैले यहाँ पौडेल विमुन्सीलाई हार्दिक आभार व्यक्त गर्नुभएको दुई विषय एक गजललाई गाएर म बिदा हुने जमर्को गर्दैछु। मलाई थाहा छ म उभन्दा बलवान, म उभन्दा बलवान छ। मलाई थाहा छ म उभन्दा बलवान छ। यस्तै घमण्ड अनि ईर्ष्याको अभिमान छ। यस्तै घमण्ड अनि ईर्ष्याको अभिमान छ। नरोक्छ नछेक्छ कोही उसको गन्तव्य कठै। त्यसैले संसारमा चयनसँगै बेग्लै शान छ। त्यसैले संसारमा चयनसँगै बेग्लै शान छ। यस्तै घमण्ड अनि ईर्ष्याको अभिमान छ। आउँछ हरेक घडी पला बनी मन्जिलभरि, त्रास फैलाउँछ सबैसँग राम्रो चिन्जान छ। त्यसैले संसारमा चयनसँगै बेग्लै शान छ। आगो नबल्दा मेरै घरको चुल्हो चौकामा, हेर्नुहोस् किन उसको आँगनमा जलपान छ। हेर्नुहोस् किन उसको आँगनमा जलपान छ। त्रास फैलाउँछ सबैसँग राम्रो चिनजान छ। कोही हुन्न आफ्नो जमाना बदलिसक्यो साथी। नभन्नु होला है सिंह दरबारमा मेरो खानदान छ। नभन्नु होला है सिंह दरबारमा मेरो खानदान छ। हेर्नुहोस् किन उसको आँगनमा जलपान छ। ठोकेरै म भन्छु चिल्ला मिठा कुरा जो गर्छन्। ठोकेरै म भन्छु चिल्ला मिठा कुरा जो गर्छन्। हाम्रो लागि नभई उनकै पक्षमा संविधान छ। हाम्रो लागि नभई उनकै पक्षमा संविधान छ। नभन्नु होला है सिंह दरबारमा मेरो खानदान छ। टङ्क चन्द दाङ तुलसीपुर 9 बेलुवा, हाल अमेरिकाको टेक्सासमा बस्नुहुन्छ र मिठो गजल नम्बर 201 को लागि टङ्कचन्द सरलाई हार्दिक आभार व्यक्त गर्छु। नयाँ साथीहरूसँगको उहाँले कविता सम्प्रेषण गर्नुभएको छ। म उहाँको कविता वाचन गर्नतर्फ लाग्दैछु। नयाँ साथीहरूसँगको परिचयमा म प्राय भन्ने गर्छु, सगरमाथा थाहा छ तपाईँलाई? गौतम बुद्धको नाम सुन्नुभएको छ? हो मलाई गर्व छ नेपाली हुनुमा। हो मलाई गर्व छ नेपाली हुनुमा, जहाँ विश्वको सर्वोच्च शिखर सगरमाथा उभिएको छ। मेरो पहिचानको लागि जहाँ शान्तिका अग्रदूत गौतम बुद्ध जन्मिएका थिए। विश्वमा शान्तिको सन्देशहरू बाँड्नको लागि विश्वको नजरमा सगरमाथा एउटा सफलताको शिखर, जसलाई हरेकले चुम्ने लक्ष्य राख्छन्। कोही सफल रहेका छन् त कोही विफल पनि। सगरमाथाको प्रतिनिधित्व गर्दैछ मेरो टोपीले पनि। सगरमाथा नभएको भए मेरो देश जो कसैको हुन सक्थ्यो, जसरी टोपी नभएको टाउको भएको छ, हो मेरो शिरको टोपी सगरमाथाले देश चिनाए जस्तै विश्वभरि मलाई चिनाएको छ, नेपाली पहिचान दिलाएको छ। सांसारिक मोहमा फसेर मानिसहरूले पाउने दुःखलाई जड भन्नु नै अज्ञानता हो। ज्ञानको अन्त्येष्टि नै ज्ञान हो, अज्ञानको अन्त्येष्टि नै ज्ञान हो, शान्तिको मार्ग हो। बुद्धका उपदेश र शान्ति सन्देश विश्वभरि छरपष्टिएकै कारण पनि ज्ञानीहरूको मन मन्दिरमा आज बुद्ध जिउँदा छन्। त्यसैले मलाई भन्न मन लाग्छ, मेरो नेपाल मेरो देश, सगरमाथा र बुद्धको देश, मेरो पहिचानको देश, मेरो स्वाभिमानको देश, जय देश जय नेपाल, मेरो सगरमाथाको देश। मिठो एकदमै गहकिलो कविता, मैले छुटाउनै नमिल्ने कविता रहेछ। मनोज ढुङ्गानाजीले राख्नुभयो अन्त्यमा। मैले अब यस पछाडि कुनै पनि सिर्जनाहरू लिने छैन। मैले मनोजजीको कविता कुरेको थिएँ र आज मलाई सुरुदेखि अन्त्यसम्म साथ दिनुहुने सम्पूर्ण साहित्य अनुरागी मित्रहरूप्रति एकमुष्ट पुनः नमन टक्र्याउँदै आजको यस बसाइबाट बिदा हुन चाहन्छु र पुनः अर्को शुक्रबार भेट्ने कामना गर्दै जय नेपाली साहित्य संसार। यहाँ सम्पूर्ण हाँसी खुसी र स्वस्थ रहनुहोला भन्दै आजको लागि बिदा चाहन्छु। हस्त नमस्कार।